सो हेलो गाइस, हजुरलाई स्वागत छ मेरो युट्युब च्यानल अमित थापा ब्लग्समा हो। अनि आज चाहिँ हैन म बारी खन्दैछु, हर सालको बाती हो। यस वर्ष पनि हामीहरूले चाहिँ बारी हैन सानो छोटो बारी छ हो, हाम्रो कोठे बारी हैन। हामीले चाहिँ हर साल राई सागको पहिला चाहिँ छर्छ हैन, राख्छ। त्यसको बाद चाहिँ हामीहरूले यो बारी सानो खन्छ हैन, खनेर चाहिँ त्यो सार्छ। सारेपछि चाहिँ अन्त जब ठुलो हुन्छ हैन, सुँगुरको मासुसँग साह्रै मनपर्छ, राम्रो पनि लाग्छ, धेरैले राई साग मनपर्छ, मैले मात्रै होइन सबैजनाले पनि मनपर्छ जस्तो लाग्छ हो। अन्त यो चाहिँ है हर साल अब हामीले चाहिँ गर्छ होइन, किनभने सिजनको चाहिँ अर्ग्यानिक हो, यो चाहिँ अर्ग्यानिक चाहिँ हामीहरूले खानुपर्छ, किनभने अहिले हामीहरूले बारीझारीमा कुनै पनि सागपातहरू लगाउँदैन, त्यसले गर्दाखेरि महँगाइ बढेको पनि हो। अनि जो यसो प्रेसरहरू कुनै पनि बिमारीहरू होइन जो भइरहेछ है, धेरै मात्रामा सुन्नु पाइन्छ, त्यो पनि हामीहरूले धेरै जस्तो चाहिँ हामीले जो बारीमा चाहिँ नउब्जाएर होइन हामीले चाहिँ कोडी गर्छ, अन्त त्यसलाई हामी बजारमा किन्नु, बजारको चाहिँ सबै त अब त्यो मेडिसिन है लगाएर त्यो पोल्ट्री गरेर होइन बनाएको उत्पादन गरेको हुन्छ, त्यसले गर्दा पनि बिमारी होइन त्यस्तो भइरहन्छ। मलाई चाहिँ यस्तो लाग्छ हो। म चाहिँ हो यसरी बारी खन्दैछु हो। ओ बा, काम गर्नु साह्रै गाह्रो छ नि हो, घुमेर खाएर डुल्न होइन, भिडियोहरू बनाएर उयो गर्नु होइन, काम गर्नु साह्रै साह्रै छ। यो त खिचेर भाङ्नु एकछिनले काम गर्दाखेरि है। सो हजुरहरूलाई मेरो यो युट्युबको सानो छोटो मिनी ब्लग्स होइन, यो अर्ग्यानिक सब्जी होइन, मैले पक्कै नै मन पऱ्यो होला। अनि लोकेसन चाहिँ हजुरहरूलाई भनिदिउँ होइन, त्यो त आइभएकै कुरो, तर पनि अब धेरै दार्जिलिङ कालिम्पोङ बाहिर बाहिर नेपालतिर पनि होइन मेरो भिडियोहरू जान्छ, मलाई खुसी लाग्छ, गर्व लाग्छ कि मेरो फ्रेन्ड्सहरूले कमेन्ट्स गर्छ होइन। यो जग्गा चाहिँ हो हामीहरू वेस्ट बेङ्गलको नर्थ बेङ्गल है साइड, अनि डुवर्सको कालचिनी प्रखण्ड होइन, गाउँटिया चाहिँ हो मेरो घर। सबैलाई थाहै भएकै कुरो हो, र पनि भन्दै गर्नु नयाँ हुन्छ भने होइन युट्युबमा अमित थापालाई सब्सक्राइब गरिदिनुहोस्, सब्सक्राइब गर्दा अल बटनमा क्लिक गरिदिनुहोस्, ताकि जुनै पनि भिडियो म छोडोस् हजुरहरूलाई होइन नोटिफिकेसन पहिल्यै होस् भन्दै हजुरहरूलाई बिदा रहनेछ। धन्यवाद।